मानव जीवनको भौतिक एवं आध्यात्मिक पक्षलाई समेट्दै जीवन सहजता प्रदानमा सहयोग पुर्याउने उद्देश्यले विश्व कल्याण विराट महायज्ञ तथा स्वदेशी कृषि वस्तु मेला आयोजना गरिँदैछ। नेपाल महर्षि फाउन्डेसनले आगामी कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा मेला आयोजना गर्न लागेको हो। नेपालमा बढ्दो प्राकृतिक विपत्ति, राजनीतिक द्वन्द्व, आर्थिक संकट तथा महामारीको प्रभाव कम हुँदै जाओस् भन्ने कामना समेत विराट महायज्ञको रहेको बताइएको छ। साथै यस महायज्ञमा वैदिक सनातन धर्म संस्कृतिको परम्परा र महत्त्वलाई दर्शाउन विभिन्न यज्ञ तथा धार्मिक कार्यक्रमहरू गरिने बताइएको छ। अतिरुद्ध विश्व कल्याण विराट महायज्ञको लागि देशभरिका विभिन्न नगरपालिका तथा सरकारका विभिन्न निकायहरूको सहभागिता रहनेछ। विश्व समुदायमा मानव जीवनमा बढेको अशान्ति तथा द्वन्द्वको अन्त्य गर्न भारत लगायतका विश्वका विभिन्न मुलुकहरूबाट वैदिक योगी तथा सन्तहरूको सहभागिता रहनेछ।
महर्षि विश्वविद्यालयका वैज्ञानिकहरूले, जुन विश्वविद्यालय महर्षि महेश योगीको नेतृत्वमा आजभन्दा 51 वर्ष अगाडि अमेरिकाको आयोवा भन्ने सिटीमा चाहिँ सुरु भएर अहिले यो स्वर्ण महोत्सव पार गरिसकेको छ।
महायज्ञ सबै दृष्टिकोणबाट पारदर्शी र राष्ट्रिय हितमा केन्द्रित रहने बताइएको छ। नेपाल मार्फत विश्वमा भइरहेको अशान्ति तथा द्वन्द्व केही हदसम्म भए पनि मत्थर होस् भन्ने कामनाले विश्व शान्तिको संकल्प लिन लागि हो।
यज्ञले विशेष गरेर वास्तवमा यसरी यो भावनालाई अगाडि बढ्नका लागि केवल म खाउँ मैलाउँ भावनालाई मात्र अगाडि बढ्ने यो वस्तुतः मनन शक्ति सम्पन्न मानव शरीरको कर्तव्य र उद्देश्य होइन। त्यसकारण तिमी विचार गर, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यो आदर्शलाई जीवनमा उतार्नु पर्दछ भनेर विशेष गरेर यस्ता यज्ञहरूले सम्झाउने र यज्ञको माध्यमबाट सचेत सजाउने, सचेत सजग गराउने काम गरिराखेका हुन्छ।
राष्ट्र र राष्ट्रबीचको अस्वस्थ र राष्ट्र राष्ट्रबीचको अमानवीय प्रतिस्पर्धालाई कम गर्न एवं छिमेकी राष्ट्रहरूसँग सुसम्बन्ध कायम राख्दै हरेक नेपालीहरूको मनोबललाई उच्चता प्रदान गर्न तथा आन्तरिक अविश्वास र द्वन्द्वमा फसिरहेको नेपाली राजनीतिलाई सद्गुण प्रदान सामूहिक चेतना प्रवाह गराउन।
साथै नेपालको स्वदेशी उत्पादन तथा मौलिक कृषिको विकासमा समेत यस महायज्ञ एवं मेलाले जोड दिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।